सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। आज फेरि एउटा नयाँ एपिसोड लिएर म तपाईहरुको सामु उपस्थित भएको छु। सर्वप्रथम त अब हाम्रो देशका प्रधानमन्त्री केपी ओली अहिले चीनको भ्रमणमा हुनुहुन्छ। उहाँलाई त्यहाँको कार्यक्रममा निम्तो आएको थियो, उहाँ जानुभएको छ। यसको लागि उहाँको यात्रा सफल होस् र त्यो यात्रामा गएर हाम्रो देशको जुन समस्या छ, जुन जग्गा र जमिनको बारेमा, जुन सिमानाको बारेमा हामी धेरै दिनदेखि छटपटी राखेका छौँ, विवाद भइरहेको छ, त्यसको विषयमा पनि उहाँले कुरा त्यहाँ उठाउनु होला र त्यसलाई निर्क्योल गर्नुहोला भन्ने मलाई लाग्छ। किनभने लिम्पियाधुरा, लिपुलेख, कालापानीको विषयमा चीनले प्रश्न पारिसकेको छ, यो नेपाल र भारतको कुरा हो, यसमा म हस्तक्षेप गर्दिनँ भन्ने कुरा जस्तो समाचारहरू पनि आइसकेको रहेछ। भारतका प्रधानमन्त्री पनि नरेन्द्र मोदी पनि चाइना पुगेका छन्। सकेसम्म तिनटै राष्ट्रका, चीनका, भारत र नेपालका राष्ट्राध्यक्षहरू एउटा ठाउँमा बसेर आपसी समझदारी कायम गरेर छलफल गरेर आउँदा राम्रो हुन्छ। एउटा समय तोकियोस्, सिमाना नापियोस्, पुरानो नक्साहरूको आधारमा त्यो सिमानालाई सङ्केत गरियोस् कहाँदेखि कहाँको हो हाम्रो भनेर। र अब पुरानै कुरा गर्ने भने, ऐतिहासिक कुरा गर्ने भने त हाम्रो ग्रेटर नेपाल भन्ने त बहुत ठुलो हो। त्यता हामी अहिले नलाग्दा पनि हुन्छ। अहिले त हामी लिपुलेख, लिम्पियाधुरा र कालापानीकै विषयवस्तुलाई लिएर चाहिँ जाँदा हुन्छ। यसको लागि मेरो कामना छ उहाँले चाइनामा बसेर यो कुराहरू गर्नुहोला र फर्किँदाखेरि नेपालमा नयाँ खबर, खुसीको खबर पनि हामीलाई सुनाउनुहुन्छ कि भन्ने एउटा आश छ। बाँकी राजनीतिक विवाद त आफ्नो ठाउँमा छँदैछ, देशमा त चलिरहन्छ। त्योभन्दा हाम्रो राष्ट्रको मामला, राष्ट्रियताको मामलामा चिन्ता नितान्त आवश्यक छ। यसै गरी यही विषयमा भारतका रक्षा मन्त्री राजनारायण सिंहले पनि कालापानी, लिम्पियाधुरा र लिपुलेखको विषयवस्तुलाई लिएर जुन समस्या खडा भएको छ त्यसको त हामी बसेर छलफल गरेर निर्कल गर्न सक्छौँ भन्ने उहाँले इन्डियन मिडियामा दिइसक्नु भएको छ। तर भारतीय पक्षको त्यति भर लाग्दो र विश्वास लाग्दो कुरो चाहिँ हुँदैन। हुन त रक्षा मन्त्रीले यो भन्ने एउटा ठुलो कुरा हो, त्यहाँका धेरैले चाहिँ हाम्रो एगेन्स्टमै कुरा गर्छन्। राष्ट्रको जिम्मेवार व्यक्तिले त्यो भन्दाखेरि केही हदसम्म हामीले विश्वास गर्नै पर्ने हुन्छ र यो पनि एउटा अवसर चाहिँ रक्षा मन्त्रीबाट आएकै छ। अब यसै विषयमा हाम्रो देशका पूर्व गृहमन्त्री वामदेव गौतमले पनि नेपालका मिडियाहरूमा चाहिँ केही कुराहरू भन्नुभएको रहेछ। उहाँले एउटा कुरा प्रष्ट के राख्नुभयो, उहाँ आफैले पनि त्यो क्षेत्रको भ्रमण गरेको हो भन्ने कुराको आभास दिनुभयो र उहाँले के भन्नुभयो, हाल भारतले कायम गरेको महाकाली त्यो नक्कली नदी हो, त्योभन्दा मासतिर अर्को जुन नदी छ त्यो पनि काली नदी नै हो, त्यसलाई ढाकछोप गरियो र नक्कली महाकाली नदीको छेउमा वर आएर एउटा महाकाली मन्दिर निर्माण गरेर भारतले त्यसलाई महाकाली नदी यही हो भन्ने चाहिँ बलजफ्ती प्रमाणित गर्न खोजेको हो भन्ने कुरा उहाँले भन्नुभयो। उहाँको अनुभव पनि हाम्रो राजनीतिक दलहरूले राष्ट्रिय मामलामा छलफलमा ल्याउनै पर्ने हुन्छ जस्तो मलाई लाग्छ। यस्तै उहाँले यो पनि भन्नुभयो, भारतले लिम्पियाधुरा, लिपुलेख र कालापानीको कुराको प्रमाण हामीसँग खोजिरहेको छ, भारतको आफ्नै देशको प्रमाण छैन, भारत भारत हो भन्ने प्रमाण भारतसित छैन, हामीसँग के को जोरी खोज्छ भन्ने किसिमका कुरा हो पनि उहाँले राख्नुभयो। खैर त्यो जेसुकै होस्, चिन्तन उहाँलाई पनि छ, तर अब हाम्रो देशका नेताहरूले चिन्तन मात्रै गरेर हुँदैन। यसमा जति पनि वरिष्ठ नेताहरू छन्, पूर्व मन्त्रीहरू छन्, जसको बुद्धि छ, राष्ट्रप्रेम छ, देशलाई बलियो बनाउनु छ, जो भ्रष्टाचारको पुजारी होइन, जो देश लुटुवा होइन, तिनीहरू बाहेक तिनीहरू सबै एक मञ्चमा आएर राष्ट्रिय मामिलामा छलफल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। देशका सम्पूर्ण राजनीतिक दल र नेताहरूको सहमति एउटै टेबलमा हुनु आवश्यक छ, राष्ट्रिय मामला हो। र यहाँ एउटा दुःखद कुरा मलाई के लाग्छ भने एउटा कुरा कहिलेकाहीँ मेरै च्यानलमा कमेन्ट्सहरू आउँछ, केही अवधी भाषीहरू, केही मधेसका धेरै जानकारहरूले पनि मलाई कमेन्ट गर्दा रहेछन्, यहाँदेखि होइन त्यहाँदेखि हो, सिमाना हेर्नुपर्छ भन्ने कुरा कमेन्ट गर्छन्। त्यो पनि अलिकता झिना मसिना टाइपका कुरा, त्यति बौद्धिक कुरा त होइन त्यो। उहाँहरूलाई पनि म आफ्नै यही मिडियाबाट मार्फत के भन्न चाहन्छु भने मधेसवादी आफूलाई भनाउँदाहरूले लिपुलेखको बारेमा कति ज्ञान छ, लिम्पियाधुराको बारेमा कति ज्ञान छ, कालापानीको बारेमा कति ज्ञान छ, कुनै जमाना उनले कुनै आवाज उठाए कि उठाएनन्। लिम्पियाधुरा, कालापानी, लिपुलेख धेरै टाढाको कुरा हो। नवलपरासीमै पर्ने नारायणी नदी सुस्ताको विषयमा पनि सायद मलाई लाग्छ मधेसवादी दलहरूले कहिले पनि कुरो उठाएन होलान्, मैले त अहिलेसम्म सुनेकै छैन। बरु सुस्ताका निवासीहरूले, नवलपरासीका निवासीहरू लडीबुडी पनि गरिरहेछन्, अहिलेसम्म सिमाना बचाउने पक्षमै छन्। त्यस क्षेत्रको भ्रमण सीमाविद बुद्धिनारायणले पनि गरिराख्नु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुखहरू पनि भिजिटमै छन्। उहाँहरूको भिजिटबाट के अब फल पाइन्छ, के भेटियोला, कसो होला भन्ने कुराहरू हेर्न बाँकी नै छ। यिनी कुरा त अब राष्ट्रिय सुरक्षा, राष्ट्रिय संरक्षणका कुरा आयो र सिमानाको पहिचानको कुरा आयो। अहिलेका राजनीतिक दलहरूलाई, सम्पूर्ण राजनीतिक दलहरूलाई म भन्न खोजेको छु कि उहाँहरूले कमसे कम अहिलेका जेनेरेसनलाई, अहिलेका युवाहरूलाई आफ्नो सिमानाको बारेमा परिचय गराउन, चिनाउन बहुत आवश्यक छ। मधेसका मान्छेहरूलाई पनि हाम्रो सिमाना कहाँसम्म छ यिनलाई पनि चिनाउनु जरुरी छ। कम्तीमा आफ्नो देशमा भएका नागरिकहरूले आफ्नो देशको सिमाना कहाँदेखि कहाँसम्म छ यसको जानकारी हुनु नितान्त आवश्यक छ। यो भएपछि सक्रियता र जागरुकता र संरक्षण र सुरक्षा जनस्तरबाट पनि सचेतनाको काम भइराखेकै हुन्छ। यो गराउनु बहुत जरुरी छ। अझ नागरिक मौन छन्, जानकार नागरिकहरूले मात्रै लिम्पियाधुराका कुरा उठाउँछन्, कालापानीका कुरा उठाउँछन्, होइनन् कसैले उठाउँदैन। अब यहाँ एउटा अर्को कुरा आयो, भारतका वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले बारम्बार ठोक्वा गरिराख्नु भएको छ, लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपालकै हो भनेर ठोक्वा गर्दा आउनुभएको छ। उहाँसँग प्रमाण छ, प्रमाण नभइकन उहाँ बोल्नु हुँदैन थियो होला, किनभने यस्तो बोल्दाखेरि भारत जस्तो ठाउँमा उहाँलाई उठीबास गर्थे। उहाँसँग प्रमाण छ। उहाँले पनि हाम्रो देशलाई कम्मर कसेर समर्थन गरेर राख्नुभएको छ। उहाँका कुरा पनि हामीले चाहिँ लिनुपर्छ र उहाँलाई पनि भिजिट गराइदिनुपर्छ एक चक्कर, म त यसरी भन्छु। र भारतका पत्रकार स्वयंले पनि त्यो क्षेत्रमा गएर भ्रमण गरेर राम्रो हुन्थ्यो। अब यहाँ कुरा के छ भने 1962 को भारत र चीनको युद्ध हुने बेला भारतले त्यस बेलाका शासक जवाहरलाल नेहरूले राजा महेन्द्रसित त्यो क्षेत्रमा आफ्नो सेना राख्नको लागि अनुरोध गरेर त्यो जग्गा मागेका थिए। राजा महेन्द्रले भारतले आफ्नो सुरक्षाको लागि हाम्रो सहयोग मागिरहेको छ भने दिनुपर्छ छिमेकीको नाताले उहाँले त्यो ठाउँ दिनुभयो र त्यो एरियामा भारतले आफ्नो सेनाका चौकी राख्यो। पछिल्लो समयमा आएर 2026 विक्रम सम्वत 2026 होला भनौँ इस्वी सम्वत 1969 मा त्यहाँबाट सेनाहरू र सेनाको चौकी चाहिँ हटाइए। त्यति हटाउँदा हटाउँदा नै कालापानीमा सेनाका चौकी चाहिँ राखे। केही समयपछि त्यो पनि हट्ला भन्ने चाहिँ कुराकानी भएको थियो। त्यो लिखित होइन, मौखिक कुराहरू थियो। र जति पनि चौकी दिएको छ त्यसप्रति कुनै लिखित त्यस बेला पनि थिएन र अहिले पनि छैन। त्यस चौकीलाई अब त भारतले हटाउनु पर्ने, अब त्यो नहटाएर त्यही कालापानीमा राखेको सेनाको चौकीको आधारमा लिपुलेख लिम्पियाधुरालाई पनि उसले नेपालको होइन भनेर रहेछ। सिमानाको समस्या जबसम्म समाधान हुँदैन, साथीहरू, के बुझ्नु पर्यो, देशलाई बहुत गाह्रो हुन्छ अगाडि बढ्नलाई, प्रगति गर्नलाई। देशका नागरिकहरू चिन्तित हुन्छन्। राजनीतिज्ञहरू कति प्रतिशत यस विषयमा चिन्तित छन् मलाई लाग्दैन। हाम्रो देशका तपाईँहरू सधैँ सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ, न्युजहरू हेरिराख्नुभएको छ, समाचार पढिराख्नु भएको छ। सत्ता बचाऊ, सत्तामा जाऊ, सत्तामा आऊ, आफन्तहरूलाई पाल, आफन्तलाई ठाउँ ठाउँमा नियुक्ति गर, आफन्तहरूको गरिबी निवारण गर, बाँकी भाँडमा जाओस्, जहाँ नेपाली जनता भाँडमा बाँकी जाओस् भन्ने किसिमको खेल भइरहेको छ। त्यसैले अबको समयमा नेपाली नागरिकहरू सचेत हुन एकदम जरुरी छ। दारू र मासुको चक्करमा बिकेर भोट हाल्ने चाहिँ प्रवृत्ति हामी त्यागौँ, नातागोताको प्रवृत्ति पनि त्यागौँ। राष्ट्रिय माया छ, राष्ट्रको हितमा जसले काम गर्छ त्यस्ताहरूलाई जिताएर पठाउँ र एउटा नयाँ नेपाल र नयाँ किसिमको सरकारको प्रवृत्ति भएको चाहिँ ल्याउनु पर्यो, जसले देशलाई चरम विकासमा पुर्याउन सकोस्। अब राष्ट्रिय चिन्ता सबैलाई हुन्छ, राष्ट्रको माया सबैलाई हुन्छ, आफ्नो घरको माया हुन्छ, खेतबारीको माया हुन्छ, त्यो पनि राष्ट्रिय चिन्तनमै पर्छ। यो कुरा त ठिक हो, तर यहाँ म एउटा अर्को कुरा पनि के भन्न चाहन्छु भने अहिले हाम्रो देशमा विकृति, असामाजिक प्रवृत्तिहरूको विकास भइरहेको छ र जुन देशमा विकृति र असामाजिक हरकतहरू बढ्न थाल्छ त्यो देश सङ्कटमा पर्नु बाहेक अरू केही हुँदैन। त्यसैले गर्दा समाजभित्र उत्पन्न हुने विकृतिलाई हामीले रोक्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ। राम्रो कुरा के हो, नराम्रो कुरा के हो भने आउने सन्ततिलाई हामीलाई शिक्षा दिनुपर्छ, सिकाउनुपर्छ। यो जिम्मेवारी प्रत्येक आमाबाउले आफ्नो जिम्मामा चाहिँ लिनुपर्ने हुन्छ। र सक्षम राष्ट्र बनाउनको लागि नेपालका सम्पूर्ण नागरिक देशको बारेमा जानकार हुनुपर्छ, नदी नालाको जानकार हुनुपर्छ, सिमानाको राम्रो ज्ञान हासिल भएको हुनुपर्दछ र हाम्रो देशको नियम कानुनको, हाम्रो राष्ट्रियता के हो भन्ने कुरा मुखले होइन, व्यवहारमा पनि हामीले उतार्न सक्नुपर्छ र देशलाई अगाडि बढाउनु चाहिँ सजिलो पनि हुन्छ। त्यसैले अहिले समय आउँदैछ देशमा राजनीतिक नयाँ परिवर्तन, जुन व्यवस्था अहिले चलिरहेको छ यसलाई फिल्टर गर्ने हो, यसैमा संशोधन गर्ने हो। यसैमा भएका बुढाखाडा नेताहरू जसको दिमागले अब काम गर्न छोडेछ तिनलाई ससम्मान सल्लाहकारको रूपमा एउटा ठाउँमा राखेर जाँगरिला राष्ट्रवादी, भ्रष्टाचारका कट्टर विरोधी त्यस्ता युवाहरूलाई, त्यस्ता युवा नेताहरूलाई अगाडि ल्याउन नितान्त आवश्यक छ। हुन त अहिले वर्तमान अवस्थामा पनि केही युवा नेताहरूको कुराहरू चलिरहेछ, तर ती सबै विवाद छ, विवादमै मुछिएका छन्। सफा मान्छेहरूको आवश्यकता छ हाम्रो देशको लागि, जससँग कूटनीतिको ज्ञान होस्, राष्ट्र परराष्ट्रको समझदारीपूर्वक काम गर्न सकोस्, विश्वकै मुलुकलाई आफ्नो पक्षधर बनाउन सक्ने क्षमतावान होस् र समाजको उत्थान चरममा पुर्याओस्। एउटा कुरा सबैलाई थाहा छ, हाम्रो देशभन्दा पछाडि भारतले विकासको काम सुरु गरेको। ब्रिटिसको गुलामीबाट उन्मुक्ति पाइसकेपछि बल्ल भारतले फड्को हान्न थालेको। आज त्यो भारत कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो देशका गोर्खाहरूले भारत जोगाउनलाई शहीदी दिए, हामी जहाँको त्यहीँ छौँ, हामी पछाडिको पछाडि गइरहेछौँ। यो कुरालाई पनि हामीलाई ध्यानमा राख्नु जरुरी छ। र अन्त्यमा म एउटा कुरा के भन्न चाहन्छु, हाम्रो देशलाई साम्प्रदायिकताको ज्वालामा होम्ने काम छिमेकीहरूबाट भइरहेछ, यसमा हामी होसियार हुनुपर्छ। अस्ति भर्खरै भारतीय मिडियाले छ्याप छ्याप्ती हल्ला मचाए, जैश ए मोहम्मदका आतङ्ककारीहरू नेपालको बाटोबाट बिहारमा पसिसके भन्ने कुरा आयो। हाम्रो देशका जिम्मेवार पदमा रहेका व्यक्तिहरूबाट यो कुरा प्रष्ट भइसक्यो न यस किसिमका यहाँ कोही आएको छ न हामीलाई जानकारी छ। र जुन भारतमा पसेका छन् त भारतीयहरूलाई आफै पनि थाहा हुनुपर्छ। यस्ता कपाल कल्पित, यस्ता नक्कली कुरा नेपाललाई आक्षेप लगाउने किसिमका कुराहरू नगरिदिनुहोस् भन्ने कुराहरू पनि ठोक्कका साथ हाम्रो यहाँका शासकहरूले, प्रहरी प्रशासनले पनि बोलिसकेको छ। साह्रै राम्रो कुरा आयो अहिले। भइभरका आतङ्ककारी नेपालबाट भारत पस्ने मात्रै एउटा मार्ग रहेछ। भारतीय मिडियालाई लाज लाग्दैन यो कुरा गर्नलाई, भारतका राजनीतिकहरूलाई लाज लाग्दैन। नेपाललाई कसरी बिथोल्ने, कहिले साम्प्रदायिक दङ्गा गराएर, कहिले अराष्ट्रिय कुरा गरेर, नेपालबाट भारतलाई खतराका कुरा उठाएर। भारतीय मिडियालाई थाहा छैन? भारतीय मिडियालाई थाहा हुनुपर्छ भारत र पाकिस्तानको कति लामो सिमाना छ, उताबाट त्यसलाई खतरा हुँदैन, उताबाट त्यहाँबाट जैसे मोहम्मद पस्दैन। चाइनाको त्यत्रो विशालकाय भूभाग सिमाना भारतसित जोडिएको छ, त्यहाँबाट उसले खतरा महसुस हुँदैन, नेपालबाट आयो भन्छ। कति सजिलो, कति सरल छ। राष्ट्र कमजोर भएपछि यस्तै किसिमका आरोप लगाएर राष्ट्रले मास्ने प्रयासहरू विदेशीहरूले गर्दा रहेछन्। यो कुरा हामी सम्पूर्ण नेपालीले बुझ्नुपर्छ र यसलाई हामीले बुझेर आफ्नो मनमा राख्नुपर्छ, हामी बलियो बन्ने प्रयास चाहिँ गर्नुपर्छ भन्दै म हाम्रा देशका पत्रकार साथीहरूलाई पनि भन्छु, जागरुक भएर आउनुहोस्, राष्ट्रियताको मामला अगाडि बढ्नुहोस्। राजनीतिज्ञहरूको झोला बोकेर तपाईँ महान बन्न सक्नुहुन्न, त्यो प्रवृत्ति छोड्नुहोस्, राष्ट्रिय चिन्तनको विषयमा लेख्नुहोस्, अध्ययन गर्नुहोस्, बोल्नुहोस् भन्ने म मेरो पत्रकार साथीहरूलाई पनि म यो भन्न चाहन्छु। यति भन्दै म बिदा हुन्छु। एपिसोड हेरेर लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ गर्नुहोला र सुझाव जति सकिन्छ मलाई दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार, सलाम अलैकुम।